संयुक्त अरब इमिरेट्सले भिजिट भिसामा कडाइ गरेपछि नेपाली वैदेशिक रोजगारीका लागि कतार र ओमानतर्फ गन्तव्य परिवर्तन भएको छ। ओमानस्थित नेपाली दूतावासका अनुसार भिजिट भिसामा ओमान आउने नेपालीको संख्या तीव्र गतिमा बढेको छ र घरेलु कामदार महिलाहरू बढी छन्। ओमानमा कफाला प्रणालीले श्रमिक उद्धार र फर्किने प्रक्रिया जटिल बनाएको छ र दूतावासको सेल्टरमा 21 महिला घरेलु कामदारहरू रहेका छन्। संयुक्त अरब इमिरेट्स यूएई भिजिट भिसामा कडाइ गरेसँगै नेपालीहरूको गन्तव्य फेरिन थालेको छ। भिजिट भिसामा प्रमुख गन्तव्य मुलुक बनेको यूएईले भिजिट भिसामा नेपालीलाई कडाइ गरेको छ, जसले गर्दा भिजिट भिसामा नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने गिरोहहरूको गन्तव्य फेरिन थालेको छ। यूएईलाई डेस्टिनेसन बनाउँदै आएका गिरोहहरूले यतिबेला कतार तथा ओमानलाई नयाँ गन्तव्यको रूपमा प्रयोग गर्न थालेका छन्। यसअघि भिजिट भिसा मार्फत दुबई लैजाने गरेका थिए। त्यहाँबाट कुवेत, ओमान, बहराइन, इरान लगायतका देशमा पठाउने गरेका थिए। त्यसमा विशेष गरी महिलाहरूलाई घरेलु श्रमिकको रूपमा दुबईबाट बेच्ने गरेका थिए। यूएईले भिजिट भिसामा कडा तथा रोक गरेसँगै मानव तस्करको गिरोहले कतार र ओमानतर्फ केन्द्रित हुन थालेको छ। एक म्यानपावर व्यवसायीका अनुसार यूएईमा भिजिट रोकिएपछि एजेन्टहरू ओमानतर्फ केन्द्रित हुन थालेका छन्। भिजिट भिसा मार्फत दुबई लैजाने गरेका थिए। यतिबेला कडाइ गरेपछि मानव तस्कर गिरोहको अर्को गन्तव्यको रूपमा ओमान देखिएको छ। विगतको तुलनामा कतारमा पनि बढेको छ, ती व्यवसायीले भने। असोज 7 गते अध्यागमन विभागले विदेशस्थित नेपाली दूतावास तथा नियोगहरूसँग छलफल गरेको थियो। छलफलका क्रममा ओमानस्थित नेपाली दूतावासका अधिकारीहरूले समेत त्यसतर्फ ध्यानाकर्षण गराएका थिए। छलफलका क्रममा ओमानका लागि नेपाली राजदूत डोरनाथ अर्यालले भिजिट भिसा मार्फत ओमानतर्फ आउनेहरूको संख्या बढ्न सक्ने बताएका छन्। छलफलमा सहभागी विभागका एक अधिकारीका अनुसार राजदूत अर्यालले यूएईमा भिजिट भिसा रोकिएपछि त्यसको डेस्टिनेसन ओमान हुन सक्ने बताएका थिए। ओमानसँगै भिजिट भिसाको अर्को गन्तव्य देश हो कतार। नेपालबाट भिजिट भिसा मार्फत कतार लैजाने र त्यहाँबाट अन्य मुलुकमा कामको लागि पठाउने गरिएको पाइएको छ। कतार स्थित नेपाली राजदूतावासले समेत त्यसतर्फ सचेत रहन अनुरोध गरेको छ। एक सूचना जारी गर्दै दूतावासले तेस्रो मुलुक खास गरी पूर्वी युरोप पठाइदिने भनी ठगी कार्य बढेको बताउँदै त्यसतर्फ सचेत रहन भनेको छ। ओमान स्थित नेपाली दूतावासका सह श्रमचारी दामोदर गेवालीले पछिल्लो समय भिजिट भिसा मार्फत ओमान आउने नेपालीको संख्या बढिरहेको बताए। घरेलु कामदारका रूपमा ओमान पुग्ने नेपाली महिलाको संख्या तीव्र गतिमा बढिरहेको गेवालीको भनाइ छ। उनका अनुसार भिजिट भिसा सहज भएका कारण ओमानतिर आउने नेपालीहरूको संख्या बढेको हो। हाम्रो दूतावासले पनि पछिल्ला दिनमा भिजिट भिसामा ओमान आउने नेपालीको संख्या बढ्दो अवस्थामा देखेको छ, गेवालीले कुराकानीमा भने। गेवालीका अनुसार हाल ओमानमा करिब 25,000 नेपाली छन्। तीमध्ये 12,000 भन्दा बढी महिला घरेलु कामदार रहेको अनुमान छ। भिजिट भिसामा आउने र ओमान पुगेपछि घरेलु कामदारका रूपमा काम गर्न लाग्ने महिलाहरूको संख्या ह्वात्तै बढेको उनको भनाइ छ। दूतावासका अनुसार भिजिट भिसामा आएका धेरै नेपाली ओमान पुगेपछि रोजगारका नाममा ठगीमा पर्ने, काम नपाउने वा शारीरिक तथा मानसिक यात्रामा पर्ने गरेका छन्। एजेन्टहरूले नेपालमै ललाई फकाई गरेर भिजिट भिसामा पठाउँछन्। यहाँका अवैध अफिसरहरूसँग मिलेर घरेलु कामदारका रूपमा पठाइन्छ, गेवालीले भने। तर काम सोचे जस्तो नहुँदा उनीहरू भागेर दूतावास आउँछन्। अहिले दूतावासको सेल्टरमा 21 जना महिलाहरू छन्। ओमानमा लागू कफाला स्पोन्सरसिप प्रणालीले उद्धार र फर्किने प्रक्रिया झन कठिन बनाएको गेवालीले बताएका छन्। कफाला कानुन अनुसार स्पोन्सरले भिसा क्यान्सल नगरेसम्म र एक्जिट अनुमति नदिएसम्म कुनै पनि श्रमिकलाई फर्काउन सकिँदैन। उनले भने, कसैलाई उद्धार गरेर नेपाल पठाउन महिनौ लाग्छ। कहिलेकाहीँ स्पोन्सरले उल्टै मुद्दा पनि हाल्ने गर्छ। धेरै श्रमिकसँग कागजात र प्रमाण नभएकाले कानुनी प्रक्रियाबाट न्याय पाउन कठिन हुने गरेको दूतावासको भनाइ छ।
ओमानमा नेपाली घरेलु कामदार पठाउने विषयमा नेपाल सरकारले आधिकारिक रूपमा अनुमति दिएको छैन। तर पनि भिजिट भिसा मार्फत ओमान पुग्ने र त्यहाँबाट घरेलु कामदारको रूपमा काम गर्न पाउने गरेका छन्। ओमानसँगै कुवेतमा समेत भिजिट भिसा मार्फत घरेलु कामदारको रूपमा जानेहरू बढ्दो क्रममा छ। कुवेतमा हाल 60,000को हाराहारीमा नेपाली घरेलु श्रमिक महिला छन्। वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेका अनुसार नेपालका एजेन्टले महिलालाई दुबई घुम्न जाने बहानामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा पठाउने गरेका थिए। तर अब दुबईमा भिजिट भिसामा बन्द गरेपछि बाटो फेरिन लागेको गोलेको भनाइ छ। विमानस्थलमा फाटेको चप्पल र सामान्य लुगामा आउनेलाई पनि सेटिङका आधारमा जान दिइन्छ। गोलेले भने दुबई पुगेपछि त्यहाँबाट फेरि भिजिट भिसामा कुवेत पठाउने गर्थे। कुवेत पुगेपछि त्यहाँका एजेन्टको कार्यालयमा महिलालाई भेडा बाख्रा जस्तै थुपारिन्छ र उनीहरूको उमेर र सुन्दरता हेरेर 3 लाखदेखि 3.5 लाख नेपाली रुपैयाँ 600देखि 700 कुवेती दिनारमा 2 वर्षका लागि बेचिन्छन्। नेपालको एयरपोर्टमा के के भन्ने हो भनेर सबै सिकाउने गरेका छन्। दलालले उता एयरपोर्टमा सबै सेटिङ मिलाइसकेका हुन्छन्। सोही आधारमा भिजिट भिसामा जान आवश्यक $500 समेत त्यही दलालले गोजीमा राखिदिने र सबै सेटिङ मिलाएर पठाउने गरेको गोलेको भनाइ छ। यूएईले कडाइ गरेपछि उनीहरूको गन्तव्य फेरिएको गोलेको भनाइ छ।